सरररररर सबैले सब्सक्राइब गरिदिनु होला है त।
हजुर साथीहरू सबैलाई नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि तपाईहरुलाई ब्याकअपको भिडियोहरू ल्याएको छु हैन। आज जिममा हिँडेर आएको, आज चाहिँ कामको भिडियोहरू गराउन पाएन, आज शनिबार, भोलि पनि बनाउन भ्याउँदिनँ होला। घाम चाहिँ बबाले लागेको छ, हल्का गरेर देखाइरहेको छु। तपाईँ सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अब यतिको लागि चाहिँ भिडियो बनाएर हिँडेर आएको छु। अब वहाँ पुगी जिमभित्र छिरिसकेपछि ब्याकअपको मैले कसरी भिडियो गर्छु हेरिदिनु होला। अब जिम गर्न अलिकति जानेको छैन सिस्टम, जिममा चाहिँ कसरी भिडियो गराउन मिल्छ कि मिल्दैन त्यो चाहिँ थाहा छैन। जस भिडियो चाहिँ बनाउन छोडेको छैन, त्यही हो खुसीको कुरो चाहिँ त्यही हो। अहिले चाहिँ अब ट्याक्क आफ्नो थुतुनो हेरेर बोल्नलाई चाहिँ अलिकति लाज चाहिँ लागेको छैन हैन। अब वहाँ पुगिसकेपछि फेरि तपाईँहरूलाई भिडियो बनाएर देखाउने छु है त।
अब मेरो चाहिँ जिम गर्ने चाहिँ सुरु भएको छ हैन। अब मेरो यो भोइस रेकर्ड हो, यो मेरो चाहिँ मस्त तरिकाले स्वाट स्वाट आफ्नो खुसीले तान्दैछ। जिममा गएपछि चाहिँ यस्तो सजिलो चाहिँ हुँदो रहेछ जिम गर्न चाहिँ, अहिले चाहिँ बल्ल महसुस हुँदैछ। यो चाहिँ आफ्नो खुसीले अब तानिरहेको छु। अब एउटा हातले अनि एउटा हातले अनि पछि फेरि दुईवटा हातले सँगसँगै 10-10 चोटि तानेको छु। शरीर चाहिँ बनाउने कोसिस गरिरहेको छु। अब यतिकोसम्म चाहिँ बनाउन सके सफल भएको छु, अझै राम्रो बनाउने कोसिस गरिरहेको छु। मस्त तरिकाले स्वाट स्वाट तानिरहेको छु हैन। तपाईँले चाहिँ कसरी गर्नुभएको छ प्लिज कमेन्ट गरिदिनु होला। अब यतिको मैले पनि अब होम जिम छोडेर चाहिँ यतिको बनाउन कोसिस गरेको छु, शरीर बनाउने कोसिस गरिरहेको छु। अहिले हालको लागिसम्म चाहिँ यतिकोसम्म बनाएको छु। यो चाहिँ अप्पर ब्याक भन्ने छ यसलाई चाहिँ हैन। मैले चाहिँ अप्पर ब्याकको गरिरहेको छु, पछाडिको। अघि चाहिँ कपडा लगाएर गरिरहेको थिएँ, अहिले चाहिँ कपडा खोलेर कस्तो चाहिँ देखिँदो रहेछ भनेर ब्याकको चाहिँ हेरेर उ गर्न खोजेको, यतिसम्म देखेको रहेछ, देखिँदो रहेछ हैन। अब खास चाहिँ त्यति साह्रो राम्रो शरीर बनाउन पनि सकेको छैन। अब एक्सर्साइजले मात्रै पनि नहुँदो रहेछ, आफूले खानेकुराहरू पनि मिलाएर खानु पर्दो रहेछ हैन, मिलाएर पनि खानु पर्दो रहेछ। अब डाइट आफूले कसरी चाहिँ कन्ट्रोल गर्न सकिँदो रहेछ त्यसरी हिसाबले रहेछ शरीर बनाउने। यसो कुरोहरू बुझ्दाखेरि चाहिँ कसरी हो बनाउने भनेर चाहिँ गरिरहेको छु हैन। यो चाहिँ मैले सबै एकैचोटि दुईवटा हातले एउटा हातले हानिरहेको छु, यसो शरीर फुल्लाएको कस्तो चाहिँ देखेछ भनेर। यो चाहिँ नजिकबाट चाहिँ कस्तो देखिँदो रहेछ भनेर चाहिँ देखाइरहेको। अघिको जुन मैले चाहिँ 4 राउन्ड हान्छु क्या, पहिला गरुङको हेभी हान्छु, 6 चोटि 7 चोटि 5 चोटि 8 चोटिसम्म हान्छु, आफूले कति सक्छु। अनि त्यसपछि अनि आफूले बल्ल लिमिटले चाहिँ यसरी यो चाहिँ यतिको सकिँदो रहेछ भनेर वेट घटाएर फेरि गरिहाल्छु कि मैले। अब यो चाहिँ वेट घटाउन चाहिँ मिल्दैन, यो चाहिँ हालिसकेको 40 किलोको 40 किलोको गरेर चाहिँ हालेको छु। यसरी दुईवटा हातले टक्क एकैचोटि स्वाट स्वाट तानिदिएको छु क्या, एउटा हातले पहिला एउटा हातले पहिला, अनि त्यसरी गरिरहेको छु मैले चाहिँ एक्सर्साइजहरू। अब आजको लागि चाहिँ ब्याक अपको अप्पर ब्याकको चाहिँ भिडियो बनाएर तपाईँहरूलाई सो गरिदिइरहेको छु हैन। यो चाहिँ अब समात्ने मान्छे छैन, त्यही भएर यताबाट राखेर स्ट्यान्ड राखेर स्ट्यान्ड चाहिँ लान्छु, लान चाहिँ अब म स्ट्यान्ड चाहिँ लान्छु, छोड्दिनँ। अब त्यसरी चाहिँ गरिरहेको छु, हिसाबले चाहिँ यतिको गरिरहेको छु हैन। स्वाट स्वाट मजा आउँछ, धेरै आइटमहरू गर्न सकिँदो रहेछ क्या जिममा छिरिसकेपछि चाहिँ। होम जिममा चाहिँ मैले अलिकति कस्तो ट्याम नपाउने के, होम जिममा चाहिँ ट्याम नपाउने भन्नाले स्टेपहरू गर्नलाई ठाउँहरू पनि नभएर क्या गर्न नमिल्ने के, ठाउँहरू नभएर चाहिँ यसरी गरिरहेको छु हैन।
अब यहाँ पनि अलिकति मोबाइल राख्ने ठाउँहरू त छैन क्या, मिसिन यहाँ अहिले मिसिन कोही पनि नभएर मात्र मैले बनाउन पाएको हो। मोबाइल स्ट्यान्ड राखेको छु होइन, टक्क तरिकाले मिलाएर आफूले गर्ने सक्ने हिसाबले। त्यति राम्रो ठाउँ पनि छ न त छैन होइन यहाँ पनि होइन। अब यहाँ मेरो चाहिँ जिममा चाहिँ पैसा चाहिँ महिनाको हिसाब मैले 3 महिनाको लिएँ एकैचोटि 350 हिसाबले दिनदिनै गएको छु, छोडेको छैन एक दिन पनि। तर 90 दिनको हिसाबले गर्दाखेरि चाहिँ 3 रुपियाँ 80 पैसा चाहिँ भेटेको थियो दिनको हिसाबले चाहिँ। 3 रुपियाँ 80 पैसाको हिसाबले गरिरहेको छु होइन। यस्तै बनाएको छु भिडियोहरू, मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला। अरू त यस्तै छ भन्नलाई होइन। अब आजको चाहिँ यतिकै छ। अब मजाले भिडियो पनि नकाटिकन बनाइदिएको के आज चाहिँ लामो कामको भिडियो पनि भएन लामो बनाउनको लागि। सो आज चाहिँ यतिकै भिडियोहरू जिममा छिरिसकेपछि चाहिँ यसरी बनाएको छु। मैले चाहिँ गर्ने जिममा चाहिँ 1 घन्टा हो, त्योभन्दा बढी गर्न नि पाउँदैन। आउँदा 15 मिनट, जाँदा 15 मिनट, आधी घन्टा त्यसै लाग्छ, नुहाउनु पऱ्यो अनि काममा फेरि 5 बजे छिरिहाल्नुपर्छ। त्यही हिसाबले चाहिँ अब गरिरहेको छु होइन। तर 1 घन्टामा धेरै गरिँदो रहेछ एक्सर्साइज, मैले यसो विचार गरेको तर धेरै नै गरिन्छ है जिममा चाहिँ। अब होम जिममा चाहिँ मान्छेहरू त बाटोमा छोडिदिनु पऱ्यो, यताउता हिँड्नु पऱ्यो, अब बोलाउँदाखेरि यताउता। जिममा छिरिसकेपछि आफ्नै धुनमा क्या सबै। अब यो मिसिन चलाउँछु त्यो मिसिन चलाउँछु भनेपछि टक्क 10 किलो बनाउनु 10 किलो, 20 किलो बनाउनु 20 किलो, 50 खाले 50 एकैछिनमा हुने क्या, टक्क घटायो हालिहाल्यो क्या। अब सजिलो हुँदो रहेछ, सजिलो चाहिँ अब 50, मैले 77 किलोसम्म यो मिसिनमा चाहिँ 77 किलो, अनि एकचोटि चाहिँ पुरै फुल हानेको दुईचोटिसम्म तान्न सकेँ, त्योभन्दा बढी त तान्न सकिनँ। कस्तो चाहिँ हुँदो रहेछ भनेर। अनि मैले चाहिँ 77 अनि त्यसपछि एकैचोटि 40 किलोमा लगेर चाहिँ बनाएको छु। आजको भिडियो यतिसम्म छ।
आज पनि सानोतिनो भिडियोहरू बनाएको छु जिमको होइन। अब अरू भिडियोहरू बनाउन मन त छ, अब काममा अब त्यस्तै हो, अब 10 घन्टा काम दिनै पर्यो। अलिअलि यसो एक्सर्साइजहरूको भिडियोहरू हालेको छु होइन। सबैलाई सम्झना छ यही भिडियोबाट, सबैलाई सम्झेको छु, सबैलाई नै सपोर्ट गरेको छु, मलाई पनि अगाडि बढ्न सपोर्ट गर्नु होला। आजको भिडियो चाहिँ यतिकै छ। आज शनिबार, भिडियोहरू धेरै कामको बेलामा बनाउन मिल्दैन, शनिबार आइतबार अलिक भिडै हुन्छ, मान्छेहरू कस्टमरहरू आउँछ धेरै नै, त्यही कारणले भिडियोहरू बनाउन मिल्दैन। आज चाहिँ जिमको मात्रै भिडियोहरू बनाएको छु, सो नरिसाउनु होला। सबैलाई माया छ मेरो भिडियोबाट। अब मलेसियाको हालखबर यस्तै छ। म हाल मलेसिया पेनाङमा हो। अब तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ यसो म्यासेज कमेन्टमा छरिनु होला होइन, कहाँ कहाँबाट हो यसो सुझाव दिनु होला। आजको लागि यति नै भिडियो छ। हस् त, नमस्ते, नेक्स्ट भिडियोमा फेरि भेटौँला। Okay, bye bye.